Hello, good morning, welcome to my YouTube vlog. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज सेल्फी डाँडा जान आँटेको छु होइन।
हाई भान्जा।
उहाँ मेरो माइजू हुनुहुन्छ।
एभ्रिवान, आज चाहिँ हामी सुरज भान्जाको अटोमा सेल्फी डाँडा जाँदैछौँ अनि हाम्रो भ्लग अगाडि आइरहनेछ, हजुरले हेर्न सक्नुहुनेछ बिस्तारै स्टेप बाई स्टेप। हाम्रो भान्जाको यो च्यानललाई सबैजनाले लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै हाम्रो यात्रा स्टार्ट गर्छौँ।
अब माइजूले भनिहाल्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले नबिर्सिनु होला प्लिज, बिर्सिनु चाहिँ नबिर्सिनु होला। उहाँ हाम्रो आमा हुनुहुन्छ, बहिनी आमा एकदम रेडी हुनुभयो सेल्फी डाँडा जानलाई। देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमा दिदीहरू यहाँ भाइहरू खै माइजूको आमा हुनुहुन्छ। अनि अब हामी चाहिँ अब सेल्फी डाँडा जानु देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अब हेर्नु नि, अब
अटोबाटै जाने। हाम्रो यो एरियाको बाटो पनि एकदमै राम्रो छ, गाउँ भए पनि विकसित छ हाम्रो एरिया। गाइजहरू तोरीपुला गाउँ जय मेरो नाउँ भनेको जे ठाउँ है त्यो लेभलको। ल गाइजहरू फाइनली हामी चाहिँ लक्ष्मीपुर निस्किसक्यौँ। अब चाहिँ हाम्रो यो खल्टाङ खुल्टाङ जर्नी स्टार्ट भइसक्यो। टाइम लस गर्छ, चाडबाडले पनि खान्छ, that's a reason, तर पनि धेरै राम्रो भइसक्दैछ। ओके फाइनली हामी चाहिँ ह्याप्पी ल्यान्डको फर्स्ट इन्टर गेटमा। ओहो अब नेपाली हो होइन, यो सिजन फेरि नेपालीहरूको कृषकहरूको लागि पनि स्पेसल हो नि त, त्यही भएर सेल्फी डाँडाको फर्स्ट गेटबाट चाहिँ यहाँ हाम्रो एकजना कृषक दाजुले एकदमै पराल लिएर आउँदै हुनुहुन्छ। कृषि प्रधान देश भन्नुको मेन प्रुफ पनि हो है, ल यसले नै प्रुफ गर्छ कि हाम्रो देश कृषि प्रधान छ भनेर होइन त भन्दा उहाँ पनि पर्खिरहनु भएको छ। हामी ह्याप्पी ल्यान्डबाट इन्टर भइसक्यौँ। भाटभटेनीको मार्ग होइन, सेल्फी डाँडाको मान्छेले गर्न जरुरी छ है, यो चाहिँ म भन्न चाहन्छु। हजुरले सेल्फी डाँडाको अनरलाई म यही भन्न चाहन्छु कि यो बाटो हजुरले थोरै गर्नुभयो भने चाहिँ यात्री यहाँ भिजिट गर्ने मान्छेहरूलाई चाहिँ एकदमै सहज हुनेछ। ल अब हेर्नु होला हाम्रो
माइजू टिकट लिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आमा तपाईँलाई कस्तो अनुभव भइरहेछ? कस्तो अनुभव भइरहेछ?
मजा आयो कि आएन भन्नु न,
मजा आयो क्या आएन? मजा आयो।
प्लिज welcome भन्छ।
Welcome छ भन्नु त सेल्फी डाँडामा। यो चाहिँ ह्याप्पी ल्यान्ड हो, तपाईँले देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ ह्याप्पी ल्यान्डमा यस्तो छ, हेर्नु भित्रको होइन नजारा यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँले। यो बगरे ह्याप्पी ल्यान्ड हो यो चाहिँ गाइस, तपाईँले देख्न सक्नुहुन्छ भित्रपट्टि। पछाडि छ नै गाइस, देख्न सक्नुहुन्छ गुरुको पछाडि हुनुहुन्छ। कति राम्रो राम्रो फुल छ देख्न सक्नुहुन्छ तपाईँले, फुलहरूको यो
झर्ना झऱ्यो झर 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 झर। ल फाइनली हामी चाहिँ यहाँ आइसकेका छौँ साथीहरू। ल हाम्रो भान्साको भ्लग चाहिँ मजाले हेर्नु होला,
सबैले भनेर
सबैजनाले हेरिदिनु होला, हेरिदिनु मात्रै होइन लाइक कमेन्ट गर्न नबिर्सनु होला साथीहरू।
सक्नुहुन्छ होइन। प्लिज हेल्प टु किप होइन this the place clean and green भनेर यो तपाईँले अभियसली यो नोट, यो बोर्ड चाहिँ नोटिस गर्नु होला तपाईँले।
माछा देखाउनु ल भान्जा।
माछा देख्न सक्नुहुन्छ तपाईँले, कस्तो खतरा खतरा छ माछाहरू
खोइ बहिनी आमा, आमा खोइ आउँदै हुन्छ, आमा बिस्तारै हेर्दै आउनु।
हेर्न सक्नुहुन्छ गाइस तपाईँले। यो चाहिँ के बेच्नु भएको भयो? यो
यो हजुर चारो माछाको
माछाको चारो हो। कसरी यो चाहिँ?
50 रुपियाँ।
बजाउनु सारङ्गी, सारङ्गी साह्रै राम्रो बजाउनु हुँदो रहेछ गाइस।
हजुर हजुर।
तपाईँहरूले ह्याप्पी ल्यान्ड आयो भने चाहिँ होइन अभियसली यहाँ बुवाको धुन चाहिँ देख्न सक्नुहुन्छ। यहाँ बुवाले चाहिँ अब सारङ्गी बजाउनु हुँदो रहेछ। तपाईँहरूले प्रायः कतिजनाले आयो भने चाहिँ आएर चाहिँ तपाईँहरूले एकचोटि धुन चाहिँ सुनेर जानु होला भनेर मैले चाहिँ भन्छु। यहाँ ह्याप्पी ल्यान्डमा आइपुगिसकेको छ, हामीले देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा यो चाहिँ प्लेन हो। एकदम तपाईँ ह्याप्पी ल्यान्डमा आयो भने तपाईँले देख्न सक्नुहुन्छ को कोले। यो चाहिँ सायद यो टोइलेट रहेछ यो प्लेनको चाहिँ होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ बाहिरपट्टि आयौँ। यो चाहिँ पङ्खा हो प्लेनको, देख्न सक्नुहुन्छ तपाईँले। हामी एरोप्लेनभित्र छौँ गाइस। म चाहिँ बाई बाई, म विदेश लाग्न आँटेको गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। भित्र चाहिँ यस्तो हुँदो रहेछ है। मेरो टोलीहरू कहाँ पुगे गाइस देख्नु सक्नुहुन्छ तपाईँले। टोलीहरू कहाँ पुगे पुगे। अब म चाहिँ प्लेनबाट ओर्लिसकेको छ, ल्यान्ड भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ गाइस यो त्यो ठाउँमा चाहिँ फुक्ने ठाउँ रहेछ, जति फुक्यो त्यति पानीमाथि जाँदो रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ जति तपाईँले बल लाउनुहुन्छ त्यति पानीमाथि जाने रहेछ क्या।
भ्लग बनाएको भए।
ल फुका भाइ, फुका फुका, ल ल ल ल ल भाइले फुका, ल अलिक अलिक गर्ने, ल अलिक गर्ने, ल हेर जति फुक्यो त्यति माथि जाँदो रहेछ गाइस, देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु यहाँ। अलिक फुका, भाइले फुकिरहेको छ, बल्लाइरहेको छ भाइले, बल्लाइरहेको छ, ल भाइ ल ल बल्लाउ ल ल। यस्तो हुँदो रहेछ गाइस, फुक्दाखेरि कस्तो माथि जाँदो रहेछ क्या। उहाँ बहिनीले फुक्दैछ नि, हेर्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ। अब त्यो पनि रहेछ होइन। मेरो ल म योपालि ह्याप्पील्यान्डको सबै भिडियो क्याप्चर हुन्छ जस्तो छैन, ब्याट्री पनि लो भइसक्यो
मान्छे फटाफट क्याप्चर गर्नु।
गाइस। यस्तो रमाइलो छ, देख्न सक्नुहुन्छ तपाईँले, पिङको मजा देख्न सक्नुहुन्छ। यो वाटरफल चाहिँ आइरहेको छ गाइस,
तपाईँको हातै उठाउँदैन, कहाँबाट भिडियो गर्छु?
चढाएर रमाइरहेको छ। हेलो गाइस, देख्न सक्नुहुन्छ ह्याप्पील्यान्डको यहाँ राम्रो सुनाइरहेको छ यार। यहाँ बोट पनि रहेछ, देख्न सक्नुहुन्छ, बोटमा पनि चढ्नु पर्यो। माछाहरू कस्तो दामी देखाएको छ गाइस। म तपाईँ घुम्न चाहनुहुन्छ भने म लान्छु भनेर दिदीले घुमाउन देख्न सक्नुहुन्छ तपाईँले।
घुमाउन हो, त्यसलाई सेफली घुमाएर घर सेफली ड्रप गर्न सक्ने मेरो क्यापेसिटी यति छ।
सही कुरा गर्नुभयो भाइ
हजुर एउटा राम्रो राम्रो ठाउँको भ्यूहरू देखाउन सक्छु।
भ्युजहरू हाल्न सक्छु। अनि होइन, ह्याप्पील्यान्डमा मैले यो यस्तो ठाउँ देखेको छु कि यो हेर्नु न, यो साइकलले जति पेल्यो त्यति जाने खालको क्या, देख्न सक्नुहुन्छ तपाईँले।
अनि सेफको लागि त बोडीगार्ड लिएर आइहाल्नुहुन्छ नि।
ह्याप्पील्यान्डमा त जति घुम्दा पनि त तपाईँको घुम्नै सकिँदैन क्या, अब जति घुम्दा पनि तपाईँको खोइ एउटाको काटेको छ ल, रहेछ क्या माथि।
सिट बेल्ट रहेन रहेछ।
ताजमहल इन्डियामा मात्रै हुन्छ र नेपालमा पनि छ, देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ नेपालको ताजमहल हो होइन, नेपालको ताजमहल हो, देख्न सक्नुहुन्छ। इन्डियामा मात्रै होइन, इन्डियामा मात्रै हुन्छ र। गाइस अब हामी निस्किँदैछौँ ह्याप्पील्यान्डबाट, हेर्न सक्नुहुन्छ यो चाहिँ एक्जिट गर्ने ठाउँ है। माइजूहरू आइपुग्नु बस्नु। अब गाइस अब हामी निस्किसक्यौँ होइन, उहाँ माइजूहरू यहाँ हुनुहुन्छ, अब निस्किसकेछौँ।
भाइ माइतीको अवतार चेन्ज।
दिदीहरू हुन्छ।
राम्रो बनाएछ यार अब चाहिँ।
तिम्रो गाइज कस्तो लागेको छ तपाईँ सेल्फी डाँडा घुमेर Happyland?
I'm so happy, happy land आएर I'm much happy छु गाइजहरू होइन। हाम्रो भान्जाको यो मेरो भ्लग आएपछि हाम्रो भान्जाको यो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट सेयरको लागि हामी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, गरिदिनु होला। ओके, धन्यवाद।
घर चाहिँ
गाइजहरू फाइनली अब हाम्रो ट्रिप सकिएर हाम्रो घरतिरको यात्रा सुरु भयो। अब स्टार्ट, यात्रा बिगिन्स। साथीहरू यस्तै त्यस्तै छ हाम्रो सेल्फी डाँडा ह्याप्पी ल्यान्डको आज दिनभरिको ट्रिप। अनि त्यस पछाडि हाम्रो भान्जाले हामीलाई राम्रो ट्रिप गराउनु भयो। अझै पनि यस्तै असल ज्ञानी विथ भ्लगवाला अटो ड्राइभरको सर्भिस चाहनुहुन्छ भने कृपया सरोज अटोलाई, सुरज अटोलाई सम्झिनु होला। अनि त्यति नै कन्ट्याक्ट नम्बर रहेको छ भन्छ।
कन्ट्याक्ट नम्बर रहेछ 000000000।
त्यस पछाडि एनसेलमा फोन गर्नु होला।
अनि हुनु होला।
त्यस पछाडि यस्तै स्पेसल सर्भिसको लागि, सुरक्षित एन्ड भरपर्दो सर्भिसको लागि हाम्रो भान्जालाई सम्झिनु होला। अरू यति नै भन्दै हाम्रो यात्राको आजको यात्रा हामीले यहीँ समापन गर्न चाहन्छौँ।
मिल्नेछ
धन्यवाद। अब तिम्रो के इच्छा छ भन त ल, हेरेर अनुहारमा के खानेकुरा?
किन?
ए ओके हो, किन त सतासी बस्नु पर्दैन नि त, जहीँ पाइहाल्छ त।
गाइस अब हामी आइसक्यौँ यहाँ माइजूहरूलाई, यहाँ हेर्नु सबै यहाँ घरमा आइसकेको छु म।
तेरो चक्का गाडी एका गाडी तल के झारे फेरि पानीको बोतल चाहिँ खै।
सेल्फी डाँडा गएर आएर।